यो क्वेसन चाहिँ एकदम डिप छ क्या।
वर्क लाइफ भर्खर करियर स्टार्ट गर्दैछु, सो मेबी।
नेपाल सफा मात्रै भइदियो भने म भोलि नै सुटकेस बोकेर हिँड्छु जस्तो लाग्छ।
म यहाँ संयुक्त राष्ट्र सङ्घको कार्यालयमा कार्यरत छु।
स्टिल इन एक्सप्लोरिङ फेज अनि अझै गोना सी होइन एउटा।
काठमाडौँ बसेको, काठमाडौँको ट्रान्सपोर्टेसनको अब।
मेरो लागि चाहिँ नेपाल फर्किएर केही गर्छु र यहीँ बसेर चाहिँ नेपालको लागि केही गर्छु भन्ने चाहिँ it's a same thing.
34 वर्ष।
ओभर 30 इयर्स जर्मनीमा भइसक्यो।
अझै पनि मेरो अन्तरात्माले भन्दाखेरि म फर्किन्छु।
मेरो चाहिँ अब भगवान भरोसा।
नेपालमा 33 वर्ष सरकारी सेवा गरेर अहिले चाहिँ यहाँ रिटायर्ड लाइफ आनन्दले इन्जोय गरिरहेको छु।
म चाहिँ अमृत खड्का होइन, तर सीतापाइलाबाट।
म काठमाडौँबाट हो।
मैले चाहिँ युनिभर्सिटी बोनमा मास्टर्स गरेको, मास्टर्स इन फिजिक्स।
मासु।
हाम्रो के मिठो लाग्यो त? यो ग्रुपलाई कस्तो भइरहेछ?
खाना पनि एकदम धेरै मिठो थियो बाबु है।
Hello everyone, welcome back to the another new beautiful video. आज हामी जर्मनी छौँ अनि आज हामी चाहिँ सबैजना गेट टुगेदर भएर ग्रिल गर्ने अनि यो ब्युटिफुल वेदरलाई इन्जोय गर्ने भइरहेछ। So the one most important questions to everyone Nepalese होइन, नेपालभन्दा बाहिर भएपछि ब्याक टु नेपाल जाने कि नजाने भनेर त्यो एउटा ब्याक अफ the माइन्डमा चलिरहेको हुन्छ नि त। आजको सेसनमा चाहिँ हामी त्यही क्वेसनहरू सोध्छौँ। तपाईँलाई जर्मनी कस्तो लागिरहेछ, नेपाल मिस भएको छ कि छैन र तपाईँको इन्टेन्ट नेपाल जाने छ कि छैन। So let's enjoy the video.
Woke up today with a spark in my soul. Every step I take, the universe unfolds. Stars
तपाईँको अहिले इन्टरभ्यू आउँछ पछि।
In this cosmic dance, I'll never sway. Feel the rhythm, it's the beat of my heart. In this story, I'm just playing my part. Galactic whispers through time, they call. In this game of life, I'll never stall. Shine your light brighter.
Now we have very handsome guy and beautiful lady. अब इन्ट्रोडक्सनबाट स्टार्ट।
मेरो नाम प्रेम केसी। म चाहिँ पर्वतबाट हुर्केको चाहिँ पोखरामा र अहिले हालसाल चाहिँ बोनमा चाहिँ लास्ट 11 इयर्सबाट चाहिँ बोनमा चाहिँ बस्दै छु।
मेरो नाम केशव घिमिरे। हामी नेपालमा चाहिँ विराटनगर थियौँ, त्यसबाट काठमाडौँ बसाइसकेर काठमाडौँमा बसिरहेको थियौँ। अहिले चाहिँ हामी जर्मनी आएको छौँ। जर्मनी आएको 5 वर्ष भयो। अहिले म चाहिँ नेपालमा 33 वर्ष सरकारी सेवा गरेर अहिले चाहिँ यहाँ रिटायर्ड लाइफ आनन्दले इन्जोय गरिरहेको छु। बाँकी मेरो फ्यामिलीहरू आफ्नो आफ्नो काम गर्नुहुन्छ, म चाहिँ रमाइलोमा छु।
म चाहिँ निपेश है। म चाहिँ लगभग 6 वर्ष भयो जर्मनी बसेको। मैले चाहिँ युनिभर्सिटी बोनमा मास्टर्स गरेको, मास्टर्स इन फिजिक्स। अनि म चाहिँ अहिले त्यसकै जब गर्छु।
म चाहिँ मेलिसा है। म र निपेश चाहिँ हस्बेन्ड एन्ड वाइफ। अनि म चाहिँ जर्मनी आएको त्यस्तै 4, 4.5 वर्ष भयो। अनि मैले चाहिँ नेपालमा ब्याचलर्स गरेर आएको थिएँ। अनि यहाँ पनि त्यही ब्याचलर्सलाई नै continue as a job change गरेर एज अ मेडिकल ल्याब असिस्टेन्टमा काम गर्छु। अनि त्यही हो।
म चाहिँ अमृत खड्का होइन, तर सीतापाइलाबाट।
मेरो नाम चाहिँ प्रहलाद खड्का, म काठमाडौँबाट म पनि।
नमस्ते, मेरो नाम जेनिसा थपलिया। म चाहिँ मोरङबाट जर्मनी आएको 4 वर्ष भयो। मास्टर्स सकियो, अहिले चाहिँ मास्टर्स सकिएर जब खोज्नेतिर लागिरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ अरुण पौडेल। म नेपालमा चाहिँ बुटवलबाट अनि यहाँ जर्मनीमा आएको 7 वर्ष भयो। म सुरुमा चाहिँ युनिभर्सिटी अफ कोब्लेन्समा थिएँ, त्यहाँ चाहिँ मैले मास्टर्स इन वेब साइन्स गरेँ। त्यसपछि अहिले म जुन कम्पनीमा स्टुडेन्टको रूपमा काम गर्थेँ त्यहीँ अहिले फुल टाइम नै काम गर्दैछु।
म जर्मनी आएको चाहिँ 11 वर्ष भयो होइन। म चाहिँ एज अ स्टुडेन्ट भिजामा चाहिँ आएको थिएँ। अहिले स्टुडेन्ट भएर चाहिँ एज अ फुल टाइम काम गरेर आएको छु।
मेरो नाम चाहिँ अभिश्रुति घिमिरे। I'm 24 years old. अनि म लास्ट इयर ग्रेजुएट भएँ ब्याचलर्सबाट, अनि अब सुन स्टार्टिङ अ जब।
म हरिलाल भट्टराई, तपाईँले हरि भट्टराई भनेर चिन्नुहुन्छ। म नेपाल चाहिँ बझाङ जन्मिएको हो। लामो समय म कञ्चनपुर बसेँ, पछि काठमाडौँबाट अहिले म युनिभर्सिटी अफ बोनमा मास्टर अफ फिजिक्स गरेँ। अहिले त्यहाँ केही थोरै काम गर्दैछु, रिसर्चको काम गर्दैछु।
नमस्ते, मेरो नाम रन्जिता उपाध्याय। म चाहिँ यहाँ जर्मनी बसेको 2019देखि हो, तर आउने जाने क्रम चाहिँ पहिलादेखि नै थियो। म यहाँ संयुक्त राष्ट्र सङ्घको कार्यालयमा कार्यरत छु। अनि अहिले यहाँ जर्मनीको बसाइ भनेको चाहिँ मेरो कामको सिलसिलाले नै गर्दा हो। सो यस्तै छ, रमाइलो छ।
म किरण श्रेष्ठ। म खास पोखराको, नेपालमा घर चाहिँ। म 92देखि यहाँ जर्मनमा छु, 34 वर्ष।
ओभर 30 इयर्स जर्मनीमा भइसक्नु।
हजुर नमस्ते, मेरो नाम चाहिँ चन्दन महत, मेरो घर चाहिँ बागलुङ। जर्मनी आएको 5 वर्ष भयो र मैले यहाँ चाहिँ मास्टर्स पढेँ र अहिले चाहिँ म इन्जिनियरको रूपमा चाहिँ एउटा अटोमोटिभ कम्पनीमा काम गर्दैछु।
तपाईँहरूलाई अहिले जर्मनी यत्रो लङ टाइमदेखि बसिरहनु भएको छ, अब ब्याक टु the Nepal हुन्छु, अब जर्मनीलाई छोडेर नेपाल जान्छु भन्ने लागिरहेको छ कि अब जर्मनीमै कन्टिन्यू हुन्छ जस्तो लागिरहेको छ, अथवा के कुराले चाहिँ तपाईँहरूलाई नेपाल जानलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्छ?
अब हामीले अहिले चाहिँ म अब हामी दुईजनाकैबाट पोइन्ट अफ भ्यूबाट नै सोध्छु, तर अब कस्तो हो भन्दा मलाई चाहिँ यो क्वेसन चाहिँ एकदम डिप छ क्या। अब यसको मैले अहिले एक्ज्याक्ट एन्सर चाहिँ दिन सक्दिनँ होला होइन। पहिले हामीले धेरै कुरा गर्थ्यौँ नि त है, ब्याकमा अनि कतिचोटि कुरा गर्दा अब भनौँ न एउटा सानो उदाहरण चाहिँ म अहिले कहाँबाट हो जर्मनीमा भन्दा अझै पनि बोनै आउँछ क्या भन्दाखेरि, किनभने बोन बसिरहेको थियो नि त, भर्खर सरेको नोइस होइन। त्यसरी नै अब हामी चाहिँ कसैले सोध्यो कहाँबाट हो भन्दा नेपालै आउँछ क्या अझै होइन, भनेको त्यति डिप कनेक्सन छ होइन। अनि मेरो एउटा मनको कुनामा चाहिँ मलाई जान्छु भन्ने चाहिँ छ क्या सधैँ पनि होइन। तर अब अहिले नै एक्ज्याक्टली अहिले नै यति समयमा उति समयमा भनेर चाहिँ भन्न सक्दिनँ होइन। अनि तर जान चाहिँ मन छ, त्यो चाहिँ एउटा भन्छु।
यहाँ सबै कुरा राम्रो छ, नराम्रो केही छैन होइन। भए तापनि त्यो सेवा सुविधा भन्दा पनि हाम्रो सेलहरू चाहिँ भित्रैदेखि नेपालकै माटोमा रमाउन चाहने सेल हो क्या। त्यसकारण अब भविष्यमा चाहिँ हामी चाहिँ नेपाल नै फर्केर अझै खुसी हुन्छौँ जस्तो मलाई लाग्छ। अब छोरी त अब कामको सिलसिलामा बस्लिन्, उनको उमेर भर्खर क्यारियर सुरु हुँदैछ। हामी चाहिँ अब उनको रिटायरमेन्ट पछि चाहिँ उहीँ फर्किने प्लान छ अहिलेसम्म चाहिँ।
त्यही नै उसको जस्तै हो एन्सर त होइन। त्यस्तो लाइक अब नेपालबाट यता आउँदाखेरि पनि त्यति धेरै सोचेको थिएन कि लाइक हामी यता बस्छौँ भनेर, जस्ट let's explore भन्ने हिसाबले नै आएँ भनौँ अथवा आयौँ होइन। म चाहिँ त्यसरी आएँ र I'm just होइन एउटा एक्सप्लोरिङ फेजमै छु स्टिल। त्यो डिसाइड भनेको लाइक म एउटा पोइन्टमा चाहिँ जान्छु भन्ने छ, तर फेरि यहाँ बस्दै जाँदाखेरि बा अरू अरू कुराहरू आएर बा बसिन्छ कि भन्ने पनि लाग्छ। Like there is always like question mark, so let's see. अनि स्टिल इन एक्सप्लोरिङ फेज, अनि अझै वाना सी होइन। एउटा म अथवा हामी एउटा सानो गाउँबाट आएको र स्टिल we are भनौँ न एउटा
मच मोर टु एक्सप्लोर भन्ने।
त्यही लाग्छ मलाई चाहिँ अहिले पनि। भर्खर 4 वर्ष भयो, तर 10 वर्षसम्म हजुर एक्ज्याक्ट एन्सर चाहिँ लाइक
तर एक्ज्याक्ट एन्सर चाहिँ छैन। अब जाँदिनँ भन्ने पनि छैन, जस्तो कस्तो भने होइन अब नेपालमा केही छैन, अब म त जाँदै जाँदिनँ भन्ने हुन्छ नि, अथवा कहिलेकाहीँ जान्छु अब म फर्किन्न होला भन्ने पनि छैन क्या, त्यस्तो पनि होइन।
हजुर।
तर भनौँ न अब ल भोलि नै जान्छु अथवा चाहिँ एक वर्षमा जान्छु 2 वर्षमा जान्छु भन्ने पनि छैन। तर कहिले चाहिँ कहिले जस्तो भन्यो नि कतै न कतै एउटा फ्युचरमा एउटा टाइम अथवा मनमा अहिले पनि कुनामा चाहिँ जान्छु भन्ने चाहिँ छ।
फिक्स छैन।
अब बाबाले भने जस्तै I think यहाँ सोसल सर्भिसेस वाइज चाहिँ अफकोर्स यहाँ धेरै बेटर छ होइन। एजुकेसन, हेल्थ, ट्रान्सपोर्टेसन सबै कुरा नेपालको कम्पेरिजनमा स्पेसली। अब म पहिल्यैदेखि काठमाडौँ बसेको, काठमाडौँको ट्रान्सपोर्टेसनको अब दुःख धापाखेलबाट निस्किँदाको, सो त्यो सोसल एस्पेक्टबाट त, सोसल सर्भिसेसको एस्पेक्टबाट त यहीँ धेरै बेटर छ। तर सोसल लाइफ जस्तो अब सबै फ्यामिली नै वहीँ होइसिन्छ। अब फ्रेन्ड्स चाहिँ भन्ने नै हो भने धेरैजना नै निस्किसक्यो, सायद मैले दुई तिनजना मात्रै बाँकी होला नेपालमा। तर बाबाले भने जस्तै अब भर्खर वर्क लाइफ, भर्खर करियर स्टार्ट गर्दैछु, सो मेबी इभेन्चुली होपफुली नेपालमा पनि अलिकति सुविधाहरू बढ्छ होला त्यसपछि सायद।
अब एडजस्ट हुने भनेको त आफूमा भर पर्ने कुरा होइन केटा। अब त्यो मलाई मनपर्छ मन पर्दैन, अब विदेश आइयो ठिकै छ होइन, एडजस्ट भने त अब विदेशी म नेपालमा धोती आएको जस्तै नै हो होइन, जताततै त्यही नै हो होइन, जति जे भने पनि मतलब सेम कुरै हो होइन। अब नेपाल जान मन त छ यार केटा हो होइन, अब त्यही हो, विडम्बना आफ्नै छ सबै।
मेरो कुरा गर्ने हो भन्दा चाहिँ मलाई चाहिँ रिटायरमेन्ट लाइफ नेपालमै गएर बिताउन मन छ। अफकोर्स यहाँ सुविधा सम्पन्न छ, अब धेरै विकसित राष्ट्र हुन्। अब हामीले अब उसले भने जस्तो पब्लिक ट्रान्सपोर्टेसनहरूको एकदमै सहज छ, सबै कुरा राम्रो छ, तर सोसल लाइफ मिस हुन्छ मलाई। अब आज हामी सबैजना मिलेर भेट्छौँ ओर्छौँ कहिलेकाहीँ नेपालीहरू, तर पनि त्यो भित्रैदेखिको फिलिङ चाहिँ आउँदैन क्या नेपालमा बसे जस्तो। सो रिटायर्ड लाइफ चाहिँ नेपालमै गएर बिताउने इच्छा छ।
फर्स्ट एन्ड फरमोस्ट जानु त मन छ अभियसली होइन। नेपाल अब आफ्नो जन्मेको ठाउँ, कर्म गरेको ठाउँ, एक हिसाबले यहाँ आएर पनि कर्म गरियो, त्यो हुँदा हुँदै पनि नेपाल फर्किनु त मन छ अवश्य पनि। अब यहाँ आएर अलि सफा सुग्घर देखेर हुन्छ नि मलाई चाहिँ, अब खै सार्कास्टिक भन्ने कि के, नेपाल सफा मात्रै भइदियो भने म भोलि नै सुटकेस बोकेर हिँड्छु जस्तो लाग्छ। त्यो चाहिँ एउटा हुन्छ नि, त्यो मेरो लागि चाहिँ क्लिनिनेस हुन्छ नि, इन्फ्रास्ट्रक्चरहरू कति म्याटर गर्छ भन्ने कुरा। त्यो सरसफाइ मात्रै भइदियो हुन्थ्यो भने पनि भद्रगोल त बरु बिस्तारै सुध्रेला भन्ने मेरो चाहिँ त्यो छ। त्यो चाहिँ एउटा फर्स्ट आन्सर, बेसिक आन्सर होइन। तर के भइदियो भने भन्दाखेरि अब डेफिनेटली यहाँ आएर यो सुशासनहरू, इन्फ्रास्ट्रक्चरहरू होइन, सबै कुरा रुलमा चलेको देख्दा अनि त्यसपछि यहाँको डेमोक्रेसी होइन, अनि मान्छेको अवेरनेस देख्दाखेरि चाहिँ हाम्रोमा पनि त्यस्तै भइदियो हुन्थ्यो भन्ने चाहिँ एउटा त्यो लोभ चाहिँ लाग्दो रहेछ होइन। अब अहिले रिसेन्टली पछिल्लो पुस्ताहरूले अब फर इक्जाम्पल स्थानीय तहमा बालेनहरू होइन, अब उसको पनि केही शैलीमा त विमति राख्छु म, तर काम गरेर देखाउने हुन्छ नि, त्यो एउटा परिपाटी त्यस आइरहेको छ होइन। त्यस्तो अझै धेरै आइराख्यो भने हामी पनि हुन्छ नि, हामी गएर पनि त्यहाँ त्यो माहौलमा काम गर्न सकिन्छ होला। अब अहिलेकै यथास्थितिमा यही व्यवस्थामा गएर केही गर्छु भन्न चाहिँ अलिक गाह्रो देख्छु। अलिकति सिस्टममा थोरै केही सकारात्मक कुरा देखिन थाल्यो भने चाहिँ आउँछु, तर म सबै राम्रो होस् र जाउँला भनेको चाहिँ होइन। म पनि सुधार गर्न चाहिँ रेडी छु, तर अलिकति त्यो कतै सङ्केत देखिन थाल्यो भने म अवश्य पनि जान्छु।
Very nice.
Actually म नेपालमा हुँदा पनि पहिला अनिपछि म कस्तो भन्दा म केही कुरो नयाँ कुरो सिक्न खोज्ने मान्छे हो भने अनिपछि त्यसैले नेपालमा मैले कञ्चनपुर लामो समय बिताएँ, मैले बझाङका गाउँहरू पनि देखेको हो होइन, तराईका फाटहरू पनि देखेको हो, काठमाडौँ भ्यालीमा मैले 5-7 वर्षै बिताएको छु। त्यसपछि म चाहिँ केही कुरो नयाँ सिक्न चाहने मान्छे भएको भएर म विदेश पनि के रहेछ कस्तो रहेछ हेरौँ देखौँ सिकौँ केही नयाँ कुरो जानौँ भनेर आएको हो। त्यसैले सायद अझै पनि मेरो अन्तरात्माले भन्छ कि म फर्किन्छु।
अनि मेरो राय पनि त्यस्तै, हालमा चाहिँ जाने भर्खर जान्छु भन्ने चाहिँ छैन, किनकि यहाँ आएपछि भाषा सिक्ने होइन, यहाँ पढेर चाहिँ स्ट्रगल धेरै छ होइन। त्यति गर्दासम्म चाहिँ यहाँ चाहिँ के गरेरै नेपाल फर्किने भन्ने चाहिँ सोच सबैको हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ अब के गरेरै गइन्छ होला गइयो भन्ने छ मेरो।
मेरो लागि चाहिँ नेपाल फर्किएर केही गर्छु र यहीँ बसेर चाहिँ नेपालको लागि केही गर्छु भन्ने चाहिँ it's a same thing होइन। अब भोलि अब नेपाल फर्किनु पनि सकिन्छ, I love to be there, तर भोलि फर्किन सकिएन भने पनि यहीँ बसेर चाहिँ नेपालको लागि चाहिँ केही गरिन्छ होइन। आफ्नो लागि पनि केही गर्नु पऱ्यो। मेन कुरा भनेको फर्स्ट थिङ is आफ्नो लागि नै हुन्छ, जसले भने पनि नभने पनि होइन, मेनी सेल्फिस इन नेचर। तर एज अ सेकेन्ड थिङ भनेको चाहिँ म मेरो देशको लागि, राष्ट्रको लागि चाहिँ म सधैँ चाहिँ तत्पर छु।
मान्छेहरूको सोचाइको कुरो हो। अब सुरु सुरुमा आउँदाखेरि त ओ म यस्तो कन्ट्रीमा आइपुगेको छु कि अब यो संसारमा मलाई खुसी पनि लाग्थ्यो र आफ्नो माया, देशको माया साथसाथै पनि नेपालको बसोबासभन्दा यहाँ अब युरोपको बसोबासमा धेरै अन्तर छ। तैपनि नेपालको आफन्त, आफ्नो आमा, दाइ, बाजु, दिदी, बहिनी सबैसँग बस्दाको र यहाँ दिनदिनै एक्लोपनको महसुस चाहिँ यहाँ हुन्छ नै। नेपालमा जाउँ केही गरौँ भन्ने पनि लाग्छ, तर आफ्नो समस्याहरू केही हुन्छ, परिवार यहाँ छ, बच्चाहरू यहाँ हुर्किसक्यो, उनीहरूलाई छोडेर जान पनि छट्ट नसकिने यस्तै छ यहाँको उसोहरू। अब व्यवस्थाहरू अब यहाँ बसिसकियो। अब अहिले साँच्चै भन्नुपर्दाखेरि कहिले कहिले आफूलाई दोधारो पनि भइराखेको छ, किनभने देशमा जान मन पनि छ, अब यहाँबाट छोडे जाउँ, यहाँको सुविधाहरू, यहाँको सिस्टमहरू सबै थाहा भइसक्यो। फेरि म नेपालमा जाँदाखेरि अब 34 वर्षको अन्तरालमा साँच्चै भन्ने हो भने म नेपालमा भन्दा यहाँ धेरै बिताएँ भन्नाको मतलब नेपालमा जन्मेको मात्रै, तर यहाँ बिताएको हिसाबको कारणले गर्दाखेरि मलाई यो देश आफ्नो देश जस्तो पनि लाग्छ। नेपाल त आफ्नो देशै हो, त्यसले गर्दाखेरि यहाँबाट छोडेर जानलाई पनि मलाई अलिकति कहिले कहिले शङ्कास्पद आफैलाई पनि हुन्छ कि म त्यहाँ गएर फेरि केही गर्न सक्छु कि सक्दिनँ, जसरी म यहाँ सर्भाइभ सजिलोसँग गर्न सक्छु त्यहाँ गर्न सक्छु कि सक्दिनँ। मेरो यहाँ काम छ, मेरो सबै कुराहरू यहाँ छ, मेरो घर छ, मेरो काम छ, मेरो बच्चा छ, मेरो श्रीमती छ। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ, तर नेपालको माया चाहिँ त्यो यति नै लाग्छ। के हुन्छ विचार अर्थ छ।
तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you है।
अब बाँकी रहेको प्रोग्राम इन्जोय गर्नु होला। Thank you so much.
ल thank you.
मेरो विचारमा चाहिँ अब मैले सबै भगवान्लाई दिएको छु अहिलेको मोमेन्टमा, भगवान् भरोसा, गर्न सकियो राम्रो, गर्न सकिएन भने सरी भगवान्, अर्को अलिक समय कुरेर फेरि गर्न पाऊ, यति नै।
भनेको मतलब अहिले there is always there is still question mark, के गर्छु भन्ने, अब let's see भन्ने टाइपको
के गर्छु भन्ने। हजुर, मेरो अहिले ठोस आन्सर नेपाल फर्केर के गर्ने, यहाँ के गर्ने भन्ने चाहिँ छैन। गर्न पायो भने राम्रो, तर यही गर्छु भन्ने डिसिजन चाहिँ अहिलेको पोइन्टमा छैन।
भएको छैन।
अब बाँकी रहेको प्रोग्राम के के सफा सफा गर्ने के के प्रोग्राम बाँकी छ, त्यसको लागि all the best.
Thank you very much, thank you very much.
Okay, thank you so much for तपाईँहरूको यो एकदम ग्रेटफुल एन्ड ब्युटिफुल टाइमको लागि। अब बाँकी इभेन्ट इन्जोय गर्नु होला।
धन्यवाद।
कस्तो भइरहेछ टेस्ट?
एकदम मिठो।
मिठो छ?
धेरैवटा आइटम छ आज भेजमा।
के चाहिँ बेस्ट लाग्यो?
मैले भेज आइटम मात्र ल्याएको छु।
तपाईँ भेज हो र? के चाहिँ बेस्ट रहेछ?
कस्तो भइरहेछ दाइ?
बब्बाल मिठो, बब्बाल मिठो।
आज के के रहेछ दाइ खानामा?
चिकन, पोर्क अनि पास्ता, ब्रेड, दामी, अचार पनि दामी।
मासु सही लाग्यो, अझ पोर्क।
Pork specially. Prahlad brother, तपाईँलाई कुन चाहिँ आज बेस्ट लाग्यो त खानामा?
खाना त सबै राम्रो छ, मासु एकदम।
पकाएकै मैले हो।
सागर दाइलाई के मिठो लाग्यो त? बियर मिठो लाग्यो लास्टमा?
बबाल, पिरो पिरो, मिठो मिठो, नेपाली स्वाद, नेपाली स्वाद, दामी दामी।
छोइला चाहिँ बबाल मिठो।
एकदम बबाल है। यो स्वाइन चाहिँ कसले बनायो? मेरो एकदम है, मेरो स्वाइन।
यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
हो,
पनि मिठो छ, सलाद पनि मिठो छ, अचार पनि मिठो छ, सबै कुरा मिठो छ बाबु।
रमाइलो भइरहेछ।
एकदम रमाइलो भएको छ।
हजुर।
मोमो राखेर झन् मिठो हुन्थ्यो।
अनि सबैभन्दा मिठो चाहिँ के लाग्यो त?
सबैभन्दा मिठो सबै मिठो, सबै मिठो छ।
यो ग्रुपलाई कस्तो भइरहेछ?
धन्यवाद, एकदम रमाइलो।
हजुरहरूलाई कस्तो लागिरहेछ?
बुढा एकदम खुसी,
एकदम खुसी। अनि खाना पनि मिठो है, बच्चाहरू पनि रमाइरहेको छ,
धेरै खुसी लाग्यो रे।
जसको हात जसको जगत के अरे। सो हरेक मान्छेको आफ्नो थट हुन्छ अनि आफ्नै लाइफ स्टाइल हुन्छ, आफ्नो ब्याकग्राउन्ड हुन्छ। सो हरेक मान्छेको थटलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, have to respect everyone's thoughts होइन। सो त्यही भएर नेपालप्रतिको माया हरेक मान्छेलाई हुन्छ, तैपनि सिचुएसनले गर्दाखेरि कोही जान सक्छ, कोही जान सक्दैन, त्यो कुराहरू आफ्नो ठाउँमा छ। Thank you so much for the watching this video guys. तपाईँहरूलाई यो भिडियो मन पऱ्यो, यो कन्टेन्ट मन पऱ्यो भने सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आगामी कन्टेन्टको लागि एक लाइक दिनु होला। Thank you so much everyone, tata bye bye.
यो चाहिँ स्टेडियम भ्याएर चाहिँ
ल ल, ठुलो स्वरले बोल्नुपर्छ नि।
अलिक ठुलो स्वरले काट्नु है त।
मेल्छ कति भयो जर्मनी बसेँ अनि?